सम्पूर्णलाई नमस्कार र हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई आइक्यू खण्ड अन्तर्गत रहेर समय र काम सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूको सटिक समाधान सिकाउने प्रयत्न गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। हामीलाई यहाँ एउटा प्रश्न दिएको छ, एले कुनै काम 20 दिनमा र बीले 30 दिनमा गर्न सक्छ भने दुवै मिली उक्त काम कति दिनमा सक्लान् भन्ने प्रश्न दिएको छ। यसलाई चाहिँ हामीले सठिक समाधान कसरी गर्ने त हेरौँ है त। जस्तो कि यहाँ एले 20 दिनमा भनेको छ, यहाँ ए लेखौँ, त्यस्तै गरी अर्को कामदार चाहिँ बी रहेको छ। यहाँ दिएका ए र बी दुईवटा कामदार मध्ये एले चाहिँ 20 दिनमा गर्छ, त्यस्तै गरी बीले 30 दिनमा गर्छ। यो चाहिँ प्रश्नमा जसरी दिएछ त्यसै गरी हामीले यहाँ राख्यौँ। अब हामीले 20 र 30 को चाहिँ एलसिएम लिनुपर्ने हुन्छ। 20 र 30 को एलसिएम चाहिँ तपाईलाई थाहा नै छ होला। यसको एलसिएम लिनुभयो भने 60 आउने भयो। यो 60 चाहिँ कसरी आएको त भन्दा यसरी है, एलसिएम लिन म सिकाउँछु एउटा साइडमा। 20 30 यी दुइटैलाई चाहिँ कमन कुन अङ्कले जान्छ गुणन भन्दा चाहिँ एकैचोटि 10 ले राखिदिउँ, 10 दुना 20, 10 त्यहाँ 30। अब 10 2 र 3 गुणन गर्ने हो भने 60 हुन आउँछ। यसरी चाहिँ एलसिएम लिने। अब यो 60लाई चाहिँ तपाईहरूले चाहिँ जम्मा काम भनेर सम्झिनुहोस्, एकछिनको लागि चाहिँ जम्मा काम भनेर सम्झिनुहोस्। त्यसो भने अब यसले एक दिनमा कति काम गर्छ त त्यो निकाल्नको लागि यदि 20 दिनमा चाहिँ 60 काम गर्छ भने चाहिँ एक दिनमा कति काम गर्छ, यो 60लाई 20ले भाग गरौँ, कति हुने भयो, 3 हुने भयो। त्यस्तै गरी एक दिनमा 30 काम गर्छ भने बीले जम्मा 60 काम गर्ने उसले कति दिन लगाउनु भयो, 60 डिभाइड 30 अर्थात् 2। यो 3 र 2 भनेको ए र बी को एक दिनको काम हो। अहिलेलाई हामीले मान्दा चाहिँ एक दिनको काम भनेर मानौँ। एले 20 दिनमा 60 काम गर्छ भने एक दिनमा 3 काम गर्ने भयो। त्यस्तै गरी बीले 30 दिनमा 60 काम गर्छ भने एक दिनमा 60 डिभाइड 30 अर्थात् 2 काम गर्ने भयो। त्यसो भने ए र बीले एक दिनमा कति काम गर्ने भयो, 3 प्लस 2 अर्थात् 5 काम। त्यसो भने हाम्रो जम्मा काम भनेको 60 हो। एक दिनमा 5 काम गर्छ भनेपछि सबै 60 काम गर्ने कति दिन लाग्ने भयो, 60 डिभाइड 60 डिभाइड 5। 60 डिभाइड 5 भनेको चाहिँ के हुने भयो, 12 पञ्चे 60, 12 दिन। अत ए र बी दुवै मिली चाहिँ उक्त काम चाहिँ कति दिनमा भन्दा चाहिँ 12 दिनमा सक्ने भयो। यसरी चाहिँ हामीले हिसाब गर्छौँ। अब चाहिँ दोस्रो प्रश्न हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, रामले कुनै काम 20 दिनमा, श्यामले सोही काम 30 दिनमा र हरिले 60 दिनमा गर्न सक्छ भने तिनैजना मिली उक्त काम कति दिनमा सक्लान् भन्ने प्रश्न रहेको छ। यहाँ हाम्रा तीनवटा कामदारको नाम लेखौँ, राम, त्यस्तै गरी श्याम र तेस्रो कामदार हरि। अब रामले चाहिँ 20 दिनमा भनेपछि रामको 20 दिन लेखौँ, त्यसै गरी श्यामको 30 दिन लेखौँ र हरिको 60 दिन लेखौँ। यो चाहिँ यी तीनजनाको चाहिँ प्रश्नमा जे दिएको छ त्यही कुरा सारिएको छ। अब हाम्रो पहिलो काम भनेको यो तीनवटा अङ्कको एलसिएम लिने हुन्छ, 20, 30 र 60 को एलसिएम। यी तीनवटाको एलसिएम चाहिँ कति हुन्छ त भन्दा 60 हुन्छ। त्यसो भने यी तीनवटै कामदारले एक दिनमा कति काम गर्छन् त्यो निकालौँ। यो 60 भनेको चाहिँ जम्मा काम हुने भयो भने चाहिँ 20 दिनमा 60 काम गर्छ भने एक दिनमा 60 डिभाइड 20 गर्ने हो, त्यो भनेको 3 हुन आउँछ। त्यस्तै गरी श्यामले चाहिँ 30 दिनमा 60 काम गर्छ भने चाहिँ एक दिनमा 60 डिभाइड 30 भनेको 2 काम।
त्यस्तै गरी हरिले 60 दिनमा 60 काम गर्छ भने एक दिनमा 60 डिभाइड 60, त्यो भनेको एक काम। यसरी चाहिँ यिनीहरूको एक दिनको काम आउने भयो। अब प्रश्नले के भनेछ भन्दा तिनैजना मिली उक्त काम कति दिनमा सक्छन्? त्यसो भने हामीले यहाँ तिनैजनालाई मिलाऊँ। तिनैजनालाई मिलाउँदा चाहिँ एक दिनमा कति काम गर्ने भयो? 3 काम, 2 काम, 1 काम, 3 2 5 र 1 6 काम। त्यसो भने एक दिनमा 6 काम गर्छन्, जम्मा काम चाहिँ 60 हो भने कति दिनमा 60 काम गर्ने भयो? 60 डिभाइड 6 काम भनेको 10 दिन। अत राम, त्यस्तै गरी श्याम र हरिले 10 दिनमा टोटल अर्थात् पुरा काम 60 काम चाहिँ गर्न सक्ने भयो। त्यसकारण तिनैजना मिली उक्त काम 10 दिनमा सक्लान्। यसरी चाहिँ गर्ने। त्यस्तै गरी प्रश्न नम्बर 3 लाई हेरौँ। ए प्लस बीले कुनै काम 20 दिनमा गर्न सक्छ। यदि ए एक्लैले उक्त काम 30 दिनमा गर्न सक्छ भने बी एक्लैले उक्त काम कति दिनमा गर्न सक्ला? यसलाई पनि हेरौँ। हाम्रो यहाँ कामदारहरू भनेको चाहिँ प्रश्नले दिए अनुसार एउटा चाहिँ ए प्लस बी छ, अर्को चाहिँ ए छ है। अब ए प्लस बीले चाहिँ के भनेछ भन्दा चाहिँ कुनै काम 20 दिनमा गर्न सक्छन् भनेपछि 20 राखिदिउँ। त्यस्तै गरी एले चाहिँ कति दिनमा गर्न सक्छ भन्दा चाहिँ 30 दिनमा गर्न सक्छ भनेको छ, 30 राखिदिउँ। यो चाहिँ प्रश्नले जे दिएको छ त्यही राखियो। अब हाम्रो पहिलो काम के हुन्छ भन्दा अघि पनि मैले भनिसकेको छु, पहिलो काम भनेको चाहिँ एलसिएम लिने हुन्छ। त्यसो भने फेरि यसको 20 र 30 को एलसिएम लिउँ। 20 र 30 को एलसिएम भनेको 60 हुन आउने भयो। यो 60 भनेको के हो त भन्दा 60 भनेको जम्मा काम, हामीले एकछिनलाई मानेको है, यो 60 भनेको जम्मा काम। त्यसो भने ए प्लस बी दुवैजनाले चाहिँ 20 दिनमा 60 काम गर्छन् भने एक दिनमा कति काम गर्छन्? यो 60लाई 20ले भाग गरौँ भनेको चाहिँ 3 काम गर्ने भयो। त्यस्तै गरी ए एक्लैले 30 दिनमा 60 काम गर्छ भने चाहिँ एक दिनमा कति काम गर्ने भयो? 60 डिभाइड 30 भनेको 2 काम। अब त्यसो भने प्रश्नले के भनेछ भन्दा चाहिँ बी एक्लैले उक्त काम कति दिनमा सक्ला भन्ने क्वेसन छ। त्यसो भने तपाईँ हामीलाई थाहा नै छ, ए प्लस बीबाट ए घटाउने हो भने बी आउँछ, ए प्लस बीबाट ए घटाउने हो भने बी आउँछ। भनेको ए प्लस बीबाट ए घटाउने भनेको 3बाट 2 घटाउने हो कि होइन? हो। यदि त्यसो हो भने घटाएर हेरौँ, 3बाट 2 घटाउँदा 1 आउँछ। यो 1 भनेको के रहेछ भन्दा बीको एक दिनको काम हो, बीको एक दिनको काम। किन बीको एक दिनको काम हो भन्दा चाहिँ 3 भनेको ए प्लस बीको एक दिनको काम हो, अनि 2 भनेको चाहिँ ए को एक दिनको काम हो। 3बाट 2 घटाउँदा आउने 1 चाहिँ बीको एक दिनको काम हुने भयो। त्यसो हो भने अब बी एक्लैले चाहिँ उक्त काम कति दिनमा गर्न सक्ने भयो भनेको जम्मा काम भनेको कति छ? 60 छ। एक दिनमा कति काम गर्छ? एक काम गर्छ। भनेपछि 60 काम गर्न कति दिन लाग्ने भयो? 60 डिभाइड 1 भनेको 60 दिन लाग्ने भयो। यसरी चाहिँ हिसाब गर्न सकिन्छ। अब प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 मा यस्तो रहेको छ, एले कुनै काम 18 दिनमा गर्न सक्छ, बीले सोही काम 15 दिनमा गर्न सक्छ। सँगै काम सुरु गरेको 5 दिनपछि बीले छोड्यो भने एले बाँकी काम कति दिनमा सक्ला? यहाँ दिएका कामदारहरू हेरौँ। एउटा रहेको छ ए, अर्को रहेको छ बी। एले कति दिनमा भन्दा चाहिँ 18 दिनमा, बीले कति दिनमा भनेको 15 दिनमा। अब पहिलो काम भनेको के हुन्छ भन्दा दुईटाको एलसिएम लिने। 18 15 को एलसिएम लिउँ, एलसिएम चाहिँ 90 आउँछ। 90 कसरी आएको एकचोटि यहाँ हेरौँ। 18 छ, 15 छ, दुईटैलाई चाहिँ कुनले खान्छ भन्दा 3ले खान्छ। 3 6 18, 3 5 15। अब 5 र 6लाई खाने कुनै नै हुँदैन, गुणन गरौँ। 5 6 30, 30 त्यहाँ 90। यसरी चाहिँ 90 आएको हो। यो 90 भनेको अघि पनि मैले भनिसकेँ, यो मानेको हो। 90लाई हामीले जम्मा काम मान्छौँ एकछिनलाई। त्यसो हो भने यिनीहरूको एक दिनको काम निकालौँ। एक दिनको काम निकाल्दा चाहिँ एले चाहिँ 18 दिनमा एले 18 दिनमा 90 काम गर्छ भने एक दिनमा कति काम गर्ने भयो? 90 डिभाइड 18 गर्दा 5 काम। त्यस्तै गरी बीले चाहिँ 15 दिनमा 90 काम गर्छ भने एक दिनमा कति काम गर्ने भयो? 90 डिभाइड 15 गर्दा कति आउने भयो? 8 काम। त्यसो हो भने ए प्लस बीले एक दिनमा कति काम गर्ने भयो? दुईटा जोडौँ, 8 5 13 काम। अब प्रश्नले के भनेको छ भन्दा सँगै काम सुरु गरेको 5 दिनपछि बीले छोडो भनेपछि यी दुईटै मिलेर चाहिँ 5 दिनसम्म काम गरे। त्यसो हो भने एक दिनमा 13 काम भयो, 5 दिनसँगै काम गर्दा 13 पञ्चे 65 काम चाहिँ गरेर सकिसके। अब एले बाँकी काम भनेको हाम्रो जम्मा काम कति थियो? 90 थियो। 90मा 65 काम सकिसक्यो भनेपछि घटाएर हेरौँ बाँकी कति रह्यो? 90मा 65लाई घटाउँ, 10मा 5 घटाउँदा 5 आयो। अब यहाँ 8 बाँकी छ, 8मा 6 घटाउँदा चाहिँ 2 रह्यो भनेपछि बाँकी काम कति रह्यो? 25। यो 25 काम चाहिँ एले कति दिनमा सक्छ भनेर सोधेको छ। अब हेर्नुहोस् त, एले चाहिँ एक दिनमा कति काम गर्छ? 5 काम गर्छ। भनेपछि 25 काम गर्न कति दिन लगाउने भयो? 25 डिभाइड 5 गरौँ त, 5 पञ्चे 25, 5 दिन। अत यसले चाहिँ बाँकी काम गर्न चाहिँ 5 दिन लगाउने भयो। यसरी चाहिँ हिसाब गर्ने। अब प्रश्न नम्बर 5 लाई हेरौँ। ए र बीले एउटा काम क्रमशः 18 र 24 दिनमा गर्न सक्छन्। ए र बी मिली काम गरेको केही दिनमा एले छोड्छ र बाँकी काम बीले 3 दिनमा सक्छ भने एले कति दिनसम्म बीसँग मिलेर काम गरेको रहेछ भनेर प्रश्न सोधेको छ। हाम्रा यहाँ दिएका कामदारहरू हेरौँ। ए कामदार, त्यस्तै गरी बी कामदार छन्। त्यस्तै गरी ए कामदारलाई कति दिन लाग्छ? 18 दिन लाग्छ। बी कामदारलाई कति दिन लाग्छ? 24 दिन लाग्छ। यो प्रश्नले जे दिएको छ त्यही सारिएको छ। अब दुवै मिलेर चाहिँ काम सुरु गर्छन् भनेपछि हाम्रो पहिलो काम के हुन्छ? एलसिएम लिने हुन्छ। अब हामीले 18 र 24 को एलसिएम लियौँ। 6ले 6 3 18, 6 चौको 24 हो। अब 4 3 चौको 12, 12 छका 72, 72 चाहिँ एलसिएम आउने भयो। यो 72 चाहिँ के रहेछ भन्दा जम्मा काम, यसलाई चाहिँ मान्ने हो। त्यसो भने यसले 18 दिनमा 72 काम गर्छ भने एक दिनमा 4 काम गर्ने भयो। बीले 24 दिनमा 72 काम गर्छ भने एक दिनमा 3 काम गर्ने भयो। यो चाहिँ 4 कसरी आयो भन्दा चाहिँ 72लाई 18ले भाग गरेर, 3 कसरी आयो भन्दा चाहिँ 72लाई 24ले भाग गरेर। त्यसो भने ए र बी मिलेर एक दिनमा चाहिँ 4 प्लस 3 7 काम गर्दो रहेछन्। एक दिनमा 7 काम गर्दो रहेछन्। त्यसो हो भने अब सँगै मिलेर कति काम गर्छन् भन्दा चाहिँ थाहा छैन। यहाँनिर चाहिँ कति दिनसम्म काम गरे भन्ने थाहा छैन। हामीलाई के थाहा छ भन्दा चाहिँ छोडिसकेपछिको बचेको काम चाहिँ बीले 3 दिनमा सकेको छ भन्ने कुरा चाहिँ थाहा छ। बीले 3 दिनमा सकेको भन्ने थाहा छ। त्यसो भने बीले चाहिँ 3 दिनमा कति काम गरे होला भन्दा बीले एक दिनमा 3 काम गर्छ भनेपछि 3 दिनमा 3 इन्टु 3 अर्थात् 9 काम चाहिँ गरेछ। भनेपछि यो 9 काम चाहिँ बी एक्लैले बचेको काम गरेको हो। जम्मा काम चाहिँ कति हो भन्दा चाहिँ 72। त्यसो भने सँगै गरेको काम कति रहेछ भन्दा 72 माइनस बीले बचेको अर्थात् एक्लै गरेको काम भनेको 9 घटाइदिउँ। 72मा 10 घटेको भए 62 हुन्थ्यो, 9 घटेपछि 63 हुने भयो। अब यो 63 चाहिँ ए र बी मिलेर सँगै काम गरेको हो। त्यसो भने एक दिनमा 7 काम गर्छन् भने 63 काम गर्न चाहिँ कति दिन लाग्ने भयो भन्दा 63 डिभाइड 7, 7 9 63। अत एले चाहिँ 9 दिनसम्म चाहिँ बीसँग मिलेर काम गरेको रहेछ। 9 दिनसम्म बीसँग मिलेर काम गर्यो र बचेको काम चाहिँ बी एक्लैले 3 दिनमा सक्यो। यसरी चाहिँ हामीले हिसाब गर्छौँ। अब प्रश्न नम्बर 6 तर्फ हेरौँ। एले कुनै कार्य 18 दिनमा र बीले सोही कार्य 15 दिनमा गर्न सक्छ। बीले 10 दिनसम्म कार्य गरेर छोड्यो भने बाँकी कार्य समाप्त गर्न एलाई कति दिन लाग्छ? हामीलाई दिएका यहाँ कामदारहरू एउटा ए छ, अर्को बी रहेको छ। एले चाहिँ 18 दिनमा हो भने बीले चाहिँ सोही काम गर्न कति दिन लाग्छ भन्दा चाहिँ 15 दिन लाग्छ। अब 18 र 15 को चाहिँ हामीले सुरुमा एलसिएम लिन्छौँ, 90 हुन आउँछ। 18 पञ्चे 90, 15 छका 90। अब एले चाहिँ 18 दिनमा 90 काम गर्छ भने एक दिनमा 5 काम गर्ने भयो। बीले 15 दिनमा 90 काम गर्छ भने एक दिनमा 6 काम गर्ने भयो। दुवै मिलेर एक दिनमा 5 प्लस 6 11 काम गर्ने भयो। अब बीले 10 दिनसम्म काम गरेर छोड्यो भने, सरी यो 10 दिन चाहिँ होइन है, यहाँ चाहिँ 5 दिन हो, प्रश्न चाहिँ गलत टाइप भएछ, 5 दिन। अब बीले 5 दिन कार्य गरेर छोड्यो भने बाँकी काम समाप्त गर्न यसलाई कति दिन लाग्छ? बीले चाहिँ 5 दिन काम गर्यो, बीले चाहिँ 5 दिन चाहिँ एसँग सँगै मिलेर काम गर्यो भनेपछि 11 पञ्चे 55 काम उनीहरू दुईजना मिलेर गरे। जम्मा काम कति थियो? 90 थियो। त्यो मध्ये ए प्लस बी दुईजना मिलेर कति काम गर्यो? 55 काम गर्यो। भनेपछि बाँकी काम कति भयो? 90 माइनस 55 घटाउँ, 10बाट 5 घटाउँदा 5 आउने भयो, 8बाट 5 घटाउँदा 3 आउने भयो। 35 काम चाहिँ बाँकी काम रह्यो। अब यो 35 बाँकी काम चाहिँ एलाई कति दिन लाग्ला भनेर प्रश्न सोधिएको छ। एलाई चाहिँ एले एक दिनमा 5 काम गर्छ भनेपछि 35 काम गर्न कति दिन लाग्ने भयो? डिभाइड 5 गरौँ, 5 7 8 35 भनेपछि बाँकी काम एलाई चाहिँ सक्न चाहिँ 7 दिन लाग्ने भयो। अब प्रश्न नम्बर 7 लाई हेरौँ। ए, बी र सीले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छन्। यदि बी र सीले प्रत्येक तेस्रो दिनमा एलाई सहयोग गर्छन् भने पुरा कार्य सक्न चाहिँ कति दिन लाग्ला भनेको छ। यहाँ चाहिँ हामीलाई क्रमशः तीनवटा कामदार दिएको छ, कामदार ए, कामदार बी र कामदार सी। तीनवटा कामदार मध्ये चाहिँ एलाई काम गर्न 20 दिन लाग्छ, बीलाई उक्त काम गर्न 30 दिन लाग्छ, सीलाई उक्त काम गर्न 60 दिन लाग्छ। हामीले यहाँ केही गरिएको छैन, उनीहरूलाई प्रश्नमा जे दिएको छ त्यही कुरा सारियो। पहिलो काम के हुन्छ भन्दा एलसिएम लिनुहुन्छ, 20, 30 र 60 को एलसिएम 60 हुन आउँछ। त्यसो हो भने एले 20 दिनमा 60 काम गर्छ भने एक दिनमा 60 डिभाइड 20 भनेको 3 काम गर्छ, बीले 2 काम गर्छ र सीले 1 काम गर्छ। अब प्रश्नले के भनेको छ भन्दा बी र सीले प्रत्येक तेस्रो दिनमा एलाई सहयोग गर्छन्। एले भनेपछि एले चाहिँ पहिलो दिनमा 3 काम गर्छ, एले दोस्रो दिनमा 3 काम गर्छ। अब एले तेस्रो दिनमा चाहिँ बी र सीको चाहिँ सहयोग लिन्छ, बी र सीको सहयोग लिन्छन्। यहाँ भनेको छ नि बी र सीले प्रत्येक तेस्रो दिनमा एलाई सहयोग गर्छन् भनेपछि बी र सीको सहयोग लिएर कति काम गर्छ भन्दा चाहिँ 3 काम गर्छ, बीको 2 काम प्लस सीको 1 काम सबै जोडेर 6 काम गर्छ। भनेपछि 3 दिनमा कति काम, 3 दिनमा कति काम हुने भयो? यो 3 प्लस यो 3 प्लस यो 6 भनेको 12 काम हुने भयो। टोटल काम हाम्रो कति थियो? 60 काम। भनेपछि 12 कामलाई 60 पुर्याउन कति गुणन गर्ने? 5ले, 12 पञ्चे 60। त्यसो हो भने 3लाई भने 5ले गुणन गरौँ, 3 पञ्चे 15, 15 दिनमा चाहिँ 60 काम हुने भयो। अब आजको अन्तिम प्रश्न हेरौँ, प्रश्न नम्बर 8। एले एउटा काम 20 दिनमा, बीले सोही काम 30 दिनमा र सीले 60 दिनमा गर्न सक्छ। सीले 5 दिन सँगै काम गरेपछि छोड्छ, बाँकी काम ए र बीलाई कति दिन लाग्ला? हाम्रा कामदारहरू ए, बी र सी। एले 20 दिन, बीले 30 दिन र सीले 60 दिन। तिनवटैको एलसिएम लिने काम गरौँ, 60 आउँछ। त्यस्तै गरी अब एलाई चाहिँ 60 डिभाइड 20 गर्दा 3 आयो, बीको 2 आयो र सीको 1 आयो। यो कुरा त तपाईँले माथि पनि भनिसके, जानिसक्नुभयो होला। अब तिनवटै मिलेर चाहिँ एक दिनमा कति काम गर्ने भयो भन्दा 3 2 5 र 1 6 काम, यो चाहिँ एक दिनमा गर्ने काम। त्यसो भने सीले चाहिँ सँगै 5 दिन काम गर्यो, यो सीले चाहिँ यिनीहरू सँगै मिलेर 5 दिन काम गर्यो, एक दिनमा 6 काम भएपछि 5 दिन काम गर्दा 6 पञ्चे 30 काम चाहिँ तिनवटै मिलेर गरे। जम्मा काम 60 थियो, त्यो मध्ये 30 काम तिनवटै मिलेर गरे, बाँकी काम कति रह्यो? 60 माइनस 30 भनेको 30 काम बाँकी रह्यो। यो बाँकी रहेको 30 काम चाहिँ अब के हुन्छ भन्दा सीले चाहिँ छोड्छ, बाँकी काम ए र बीले मात्र गर्छन्। ए र बी भनेको 3 र 2ले मात्र गर्छ, एकले छोड्यो। 3 र 2, एले 3 काम एक दिनमा, बीले 2 काम, 3 2 जोड्दा 5 काम, एक दिनमा 5 काम गर्छन्, बाँकी काम 30 हो भनेपछि उक्त 30 काम गर्न चाहिँ कति दिन लाग्ने भयो? 30 डिभाइड यो यहाँ रहेको यो 5, 30 डिभाइड 5 भनेको 6 दिन। अत बाँकी काम चाहिँ ए र बीले 6 दिनमा गर्ने भयो। विशेष गरी चाहिँ लोकसेवाको सम्भाव्य प्रश्न अन्तर्गत समय र काम अन्तर्गतका केही महत्त्वपूर्ण प्रश्नहरूको समाधान गर्ने प्रयत्न गरे। तपाईँलाई भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्नुहोला भन्ने अपेक्षा राख्दै चाहिँ आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।